त्यो कपिल भन्ने साथी सबभन्दा ठुलो थाल मलाई चाहिन्छ भन्ने सानो कुरो, घरको सबभन्दा ठुलो थाल मलाई चाहिन्छ, सबभन्दा धेरै मलाई चाहिन्छ भन्ने सधैँभरि। अनि एक दिन त सधैँ त्यसो गर्ने सधैँ त्यसो गर्ने गरौँ भनेर एक खड्कुलो आलु उसिन्दा तै बाँड भनेर दिएछ। थाल रित्तो थाल लिएर बसे घरका वरिपरि बाँड्दै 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 गयो, आफैलाई चाहिँ भोलेछ बाँड्ने। अनि पछि रुन्थ्यो अरे यो बाँड्ने मान्छेलाई केही समस्या होला नि। यसबारेमा म यति मात्रै भन्छु, मुख्यमन्त्रीलाई कुनै समयमा तपाईँहरूको साउमा ल्याएर रामेछापका प्रति अन्याय गर्यौ भनेर तपाईँहरू सहित म सहित भएर भन्ने वातावरण हामी मिलाउँछौँ। यो एकदम चाँडै हामी मिलाउँछौँ। म धेरै लामो कुरा गर्दिनँ कमरेडहरू, समय पनि छैन। जति लामो कुरा गर्यो त्यति म आफैलाई यो लामो कुरा छोट्याउँ भन्ने लागिरहेको छ।
बत्ती गयो दाजु, बत्ती गयो।
हामी आज राता सामन्तसँग लड्दैछौँ। हिजो सेता सामन्तसँग लडेको थियो, अहिले हामी राता सामन्तसँग लड्दैछौँ। मैले सुन्छु खास खास ठाउँमा हामी चाहिँ मिल्नुपर्छ बुझ्यौ भन्दै राता सामन्तहरू हामीसँग मिल्न आउँदैछन्, कुरा गर्दैछन्। होसियारी हुनुहोस्। यदि तिनीहरू ठिकै थिए र कम्युनिस्ट थिए भने यो विद्रोह किन? यदि उनीहरू हामीसँग मिल्न लायकका थिए भने यो विद्रोह किन गर्यौँ हामीले? हामी किन यो हलन्चलमा भयौँ? ठाउँ ठाउँमा यस किसिमले मान्छेको दिमाग चाट्दैछन्। हामी त कम्युनिस्ट कम्युनिस्ट हौ नि भनेर दिमाग चाट्दैछन्। यदि कम्युनिस्ट हुन् भने कम्युनिस्टको व्यवहार गरेर देखाऊ। तिम्रा बातैमा बोलेको मैले बोलेको फिर्ता लिए भनेर भन। एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गद्दार किन भने हो? यी फेरि कम्युनिस्टले धेरै भनिसक्नु सुनिसक्नुभयो, म यसमा फेरि धेरै लामो गर्न चाहन्न। हामी चाहिँ एमाले हौँ, सक्कली हौँ। सक्कली एमाले 3 वर्ष एमाले नहुँदा कहाँ गए? मेरो एमाले खोइ भनेर किन भनेन? त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो नि 3 वर्ष त। अनि सक्कली एमालेहरू मेरो एमाले खोइ भनेर किन भन्न गएन? यी सबै नक्कली कुरा हो, यी सबै ढोगी र पाखण्डी कुराहरू हो। यो कम्युनिस्ट पार्टी 4जनाले बनाएको कम्युनिस्ट पार्टी हो। कहाँ बसेर बनाएको? कलकत्ताको श्याम बजारमा बसेर बनाएको कम्युनिस्ट पार्टी हो। त्यतिखेर पुष्पलालले कलकत्ताको श्याम बजारमा 4जना मान्छे बसेर बनाएको कम्युनिस्ट पार्टीले यदि लामो आयु बाँचे पुष्पलाल अझै जीवित हुने बेला हो यो। मेरो जीवनकालमा कम्युनिस्ट पार्टी सत्तामा पुग्छ भन्ने कसरी कल्पना गर्नुभयो होला? आज त हामी रामेछापमा मात्रै नेता मात्रै यति छौँ, हाम्रो मातहत कार्यकर्ताको छोड्नुहोस्, हामी त नेता हौँ। यहाँ जुम्ला जिल्ला कमिटीका नेताहरू मात्रै यति छौँ, अझै सबै उपस्थित हुन सक्नु भएको छैन भने हामी के गर्छौँ होला? हामी साँच्चै लाग्यो भने के होला? हिजो हामीले एकजना कमेन्टलाई फेला पार्यौँ, उहाँ पुष्पलालसँग भारतमा बस्नु भएको रहेछ। डाक्टर के नाम हो?
अयोध्या सिंह। अयोध्या सिंह।
होइन, हिजो भेटे। उहाँले भन्नुहुन्थ्यो पुष्पलालसँगै उहाँ बस्नु भएको छ बनारसमा, अठन्नी खाना खाने रे उहाँहरूले। अठन्नी खाना भनेको कस्तो खाना रहेछ भने होटलहरूमा खाना खाइसक्छन्, अब होटल बन्द गर्ने बेला हुन्छ, त्यस्तो बेलामा यहाँ होटलतिरका ड्रममा लाँदै सुँगुरलाई खुवाउने एक किसिमको खाना हुन्छ नि यतातिर जम्मा गर्ने गरेको, त्यो होटलमा पासी पुसी फाल्ने बेला भएको खाना आठाना तिरेपछि पेटभरि खानु जे छ त्यही, भातै भात र दाल मात्रै भए भात र दाल मात्रै, भातै भात र अचार भए भात र अचार मात्रै, भात सक्यो दाल मात्रै भए दाल मात्रै, यस्तो खाने खानालाई अठन्नी खाना भन्दो रहेछ त्यहाँ। त्यस्तो गरेर दुःख गरेर बनाएको यो पार्टी सर्वहारावर्गको पार्टी। आज हामी एउटा होटलमा पस्यौँ भने मनमोजी खाने, ऋणको भारी बोक्ने, अनि त्यो भारी बोकेको ऋण बिसाउनलाई छुकछुक छुकछुक गर्दै अरू अरू खेती गरी हिँड्ने, अनि भ्रष्टाचारको सुरुङभित्र पस्ने, यस्ता भयौँ भने हामी सच्चा पुष्पलालका सन्तान हुन सक्दैनौँ। हामी पुष्पलालका सन्तान हौँ। रामेछापवासी भएकोले अझ हामी गङ्गालालका पनि सन्तान हौँ। गङ्गालाल एउटा 22-21 वर्षको युवा अहिले गोली ठोकेर मार्न लाँदैछ। हाँसी हाँसी प्राण दिने युवा, भाइ मैले बोकेका झन्डा लत्री नदेश भनेर पुष्पलाललाई अराउने युवा, त्यस्तो युवा जन्मिएका ठाउँका मान्छे हामी। त्यो युवाको नाभि र हाम्रो नाभि एकै ठाउँमा गाडिएको छ। अर्को कृष्णलाल अधिकारी राणाका विरुद्धमा उनले मकैको खेती भन्ने किताब लेखे, त्यस बापत उनलाई जेल हालियो। हो, त्यस्ता साहसी वीरका सन्तान हामी। हामी रामेछापमा धेरै वीरहरू छन्, म अहिले धेरै लामो जान सकिनँ। यस्ता वीरका सन्तान हामी चाहिँ खाइदेऊ भयौँ भने, हामी लोभी पापी भयौँ भने हाम्रो गति अगाडि बढ्दैन कमरेडहरू। त्यस कारणले हामीले यो समाजवादी पार्टी लहै लहैमा खोलेको होइन, लहै लहैमा पार्टी बनाएको होइन। सबभन्दा खतरा हरियो हरियौको हरियौ हेर्दा हरियो हुन्छ, घाँस जस्तै मिल्छ, घाँस काट्न गयो टोकिदिन्छ। त्यहाँ रातो खालको सर्प देखिन्थ्यो परेबाट, अरू सर्पलाई देखिन्थ्यो। कम्युनिस्टको झन्डा ओढेको छ, कम्युनिस्ट पार्टी भनेको छ, गैर कम्युनिस्ट चरित्र देखाएको छ। अनेकका भ्रष्टाचारका काण्डहरू लागेका छन्, नाउँ कम्युनिस्ट पार्टीको छ। त्यस कारणले हरियौबाट होसियार हुनुहोस्। हरियौ देखिँदैन हो जस्तै लाग्छ, तर उसले त्यहीँ टोकिदिन्छ, हरियो भएर देखिँदैन घाँसमा, ऊ जस्तो घाँस त्यस्तै भएर बस्छ। त्यस कारणले हामी यत्तिकै लागेको होइनौँ। अब आउने निर्वाचनमा को कोसँग तालमेलको सपना पनि नबोकौँ, म त नबोकौँ भन्छु। हामी आफ्नो बलमा उभियौँ, हामी आफ्नो तागतमा उभियौँ, हामी आफै लड्ने गरी योजना बनाऊ। त्यतिखेर कहीँ तालमेल गर्नु परेछ भने जाँदा जाँदै गरौँला। हामी आफ्नो तागत बलियो बनाऊ। अनि के भइहाल्छ, म पनि के भइहाल्छु भनेको थियो रे, के पनि भन रे, के पनि भन रे भन्ने कथा जस्तो यस्तामा नलागौँ। हामी आफू बलियो हौँ। यो हामी बनाउँदै गर्छौँ, अर्काले भत्काउँदै गर्छ, यो त भइहाल्छ नि। उनीहरूले बनाउँदै गर्छ, हामीले भत्काउँदै, हामीले कहाँबाट ल्याउने यी मान्छे, कहाँबाट गयो गाउँमा छन् हाम्रा, हामी उनकै मान्छे, हामी उनको भन्ने हो। यो त जसले सको थोक गर्छ कमर, यसमा उसले हाम्रा मान्छे लगो भन्ने नै होइन, त्यो हाम्रो आफ्नो तागतले हामीले गर्ने हो। त्यसैले हामी हर मान्छेले आफूले धेरै मिठो मसिनो खान लपलपायो भने त्यो मिठो मसिनो खाएको बेलामा आफ्नो गाउँको सबभन्दा गरिब मान्छेले आज बेलुका के खायो होला भन्ने कल्पना गरौँ। हामी बच्चोको लागि हामी त्यसो गर्नुपर्छ कमरेडहरू। हाम्रो पार्टी त्याग र समर्पणबाट जन्मेको पार्टी हो। कार्ल मार्क्सले किन कम्युनिस्ट पार्टीको कल्पना गर्नुभयो? संसारका श्रमिकहरू एक हौँ। सिरानमा पढ्नुहोस्, पसिना बगाउनेहरू, अर्थात् कार्ल मार्क्सले लेख्नु भएको त अझ संसारका मजदुरहरू एक हौँ, अर्को भाषा, श्रमिकको अर्को भाषा भन्नुभएको छ। यो श्रमिकको पार्टी हो। यो पार्टीका क्याडरहरू अहिलेको युग अन्त्य पुगिसक्यो, पुराना कुरा गर्छन् भनेर हुँदैन कमरेडहरू। हामी श्रमिककै पार्टी हौँ। यसकारण सबै पार्टीहरू हाम्रो पार्टीमा गोलबन्द हुँदैछन्। कम्युनिस्ट पार्टीहरू हाम्रो पार्टीमा गोलबन्द हुँदै जान्छन्। केपी ओलीको टिमको हाल के हुन्छ भने त्यहाँभित्र भएका सच्चा क्रान्तिकारीहरू यता आउँछन्, त्यहाँभित्र भएका अवसरवादीहरू त्यसै मिलाएर जान्छन्। केशरजङ रायमाझीहरू कहाँ गए?
जरुरी छ कमरेडहरू। अब यो वडा कमिटीहरू हामी सबै तात्यौँ भने चाँडै बन्छन्। अब नेता नखोज्नुहोस्, जिल्ला कमिटीका नेता जम्मा आउनुहोस्, त्यही कमिटी बनाउनुहोस्। जिल्ला कमिटी नेता गर्ने भाषणै मात्रै त गर्ने हो नि, त्यहाँभित्रको को मान्छे ल्याउनु पर्ने तपाईँहरूले गरिरहनु भएको छ नि। अब चाँडै यो काम सक्नु पर्यो कमरेडहरू, अब ढिलो गर्नु हुँदैन। म एउटा कुरामा खुसी छु, धेरै खुसी छु। रामेछापमा हामी जाँदै थियौँ, जाँदै थियौँ, नजिक बस्ने साथी फुत्त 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 फाराले, म नाम लिइरहन्न, तपाईँहरूले बुझ्नु भएको छ। एउटा आड कहाँ भयो, रमेशजीले म एक्लै भए पनि म उभिन्छु भनिदिनु भयो, बलरामजीले त्यसै भनिदिनु भयो। हामीसँग धेरै मान्छे थिएन नि, तर हामी जुट्दै गयौँ, जुट्दै गयौँ, लाग्दै हामी यतिका भयौँ नि। कसैले भन्ला इन्चार्ज तपाईँ रामेछापमा राम्रै छ भन्ला, त्यो भन्दा म जहिले तपाईँहरूको अनुहार सम्झिने गर्छु। तपाईँहरूले गाउँ गाउँमा लाग्नु भएको छ, गाउँ गाउँमा खट्नु भएको छ, गाउँ गाउँको अन्तर्विरोधलाई सही सञ्चालन गर्नुभएको छ अनि क्याडरको जम्मा गर्नुभएको छ। यो तपाईँहरूको अनुहार म तपाईँलाई झलझली सम्झिन्छु। अरू कतिपय जिल्लामा यति पनि भएर हिँड्छ नि कौडहरू, यी हाम्रा छरछिमेकको पनि हामी जति अझ भएर हिँड्छ। अनि जब त्यसो भन्नुहुन्छ म त्यो सबै तपाईँहरूको टाउकोमा हालिदिन्छु। यो तपाईँहरूले गर्दा भन्ने मेरो मनमा लागिरहेको छ। उत्साह दिनुभएको साथीहरूले मलाई सबभन्दा कुनै न कोही नभएका ठाउँमा पनि काहीँ कमिटी बन्दैन, मलाई जिम्मा म बनाउँछु भन्ने कमरेड पनि यही हुनुहुन्छ। त्यो उत्साहले हामी बाँचेका छौँ। यो जुन उत्साह दिएर कमरेड लाग्नु भएको छ, म यो जिल्ला कमिटीलाई पार लाग्ने गरी अझ अगाडि बढ्नुहोस्। उनीहरूले एउटा परीक्षा गर्दैछन् रे,
म भोलि आउला।
हाम्रा अनुहारमा एक लात्ती हानिदिने, गोबरको थास भए एउटा अनुहार बन्छ, लात्ती हानेपछि एउटा आकार आउँछ, ढुङ्गो भए खुट्टो मर्किन्छ उसको।
काम नभए भोलि नभए पर्सि हुन्छ।
अनि हामीलाई त्याच्च हिर्काउँदैछन् उनीहरू। हामी चट्टान भएर बलियो भयो भने उसको खुट्टो जोखिम हुन्छ। हामी गोबरका थास भयो भने उसले हानेको लात्तीले आकार बन्छ, अनुहार हेर्छ, फोटो खिच्दै हिँड्छ।
भोलि भयो नि भोलि।
त्यस कारणले हाम्रो आफ्नो तागतलाई, हाम्रो भित्री अन्तर तागतलाई हामी बलियो गरी चिनौँ, हामी सफल हुन्छौँ। हामी सफलताको बिन्दुको नजिक छौँ। अब हामी कमजोर छौँ, हामी थोरै छौँ भन्ने होइन। पाण्डव थोरै थिए, कौरव 100 भाइ थिए, पाण्डव 5 भाइ थिए, जिते तिनले चाहिँ। त्यसले असल र निष्ठामा हिँडौँ, हाम्रो विजय सुनिश्चित छ। धन्यवाद।